जब ट्राफिक लाइटको प्रविधि आयो र चलनमा आयो त्यतिखेरदेखि हामीले ट्राफिक लाइट भनिराखेको, आज पनि हामी त्यही ट्राफिक लाइटको कुराकानी गर्छौँ। अर्को समस्या चाहिँ ट्राफिक लाइट जडान भएको 6 महिनापछि नै ट्राफिक लाइटले काम गर्न छोडिसकेका हुन्छ, होइन? अब फेरि पनि उही यसरी ट्राफिककै इसारामा चल्नुपर्ने अवस्था देखिन्छ कि सामान्य चिज हो यसो हेर्दाखेरि कि ट्राफिक लाइट हामीसँग कति धेरै अनुदानहरू आइरहेका हुन्छ, हाम्रो आफ्नै आन्तरिक स्रोतहरू पनि छ, होइन?
अब सर
यो त सजिलैसँग गर्ने कुराहरू हो नि।
तपाईँले एउटा उदाहरण दिन्छु, ठुलाबडा मान्छेले तपाईँ लोड सेडिङ हुँदाखेरि इन्भर्टर राख्नुहुन्छ नि, इन्भर्टर तपाईँ घरमा बत्ती, तपाईँ बत्ती निभाइकन खाना खानुहुन्न, बत्ती छैन भने तपाईँ सुत्नुहुन्न।
हो, स्वाभाविक। कम्तीमा घरमाथि सोलर त छ।
बत्ती छैन भने बत्तीको टर्च लाइट छ कि युज गर्नुहुन्छ तपाईँ आफ्नै घरमा तपाईँले युज गर्न सक्ने। बत्ती बलेन भने घरमा आउने बत्ती छैन भने बत्तीको लागि के गर्ने तपाईँ? इन्भर्टर राख्ने हो कि ब्याट्री सोलर राख्ने हो कि टर्च लाइट राख्ने हो कि पनि बत्ती राख्ने हो कि कुनै चिज तपाईँ गर्नुहुन्छ। अन्ध्यारोमा बस्नुहुन्न, खाना खाने अन्ध्यारोमा कहाँ खाना हुनुहुन्छ तपाईँ? हुन भने टर्च, मोबाइलको टर्च लाइट बाले पनि तपाईँ मोबाइलको बत्ती लगाएर पनि खाना खानुहुन्छ तपाईँ। विकल्प सोच्नुहुन्छ तपाईँले। ट्राफिक लाइटको विकल्प खोइ किन सोचेको? सडकमा ट्राफिक लाइट नहुँदाखेरि टोलटोल हेरेर जाने, आफ्नै घरमा बत्ती नहुँदाखेरि त विकल्प सोचेन सरकार। हामी मान्छे, हामी पनि हौँ, सबै हो। अनि सडकमा बत्ती नभएर आफ्नो घरमा बत्ती अन्ध्यारो हुँदाखेरि तपाईँ दुर्घटनामा पर्नुहुन्न सर। तपाईँ के हुनुहुन्छ भने अलिकति बत्ती अन्ध्यारो होला अथवा तर सडकमा बत्ती ट्राफिक लाइट छैन भने हामी घर फर्कँदैनौँ सर, घरमा पुग्न सक्दैनौँ हामी परिवार कुन बेला सडकमा मरेछ मारिन्छ। यस्तो अवस्थालाई सरकारले किन ध्यान नदिने?
हाकिमको घर छिर्ने बजेटै नभएको, कार्यक्रमै नभएको बाटो चाहिँ पिच हुन्छ कि, तर अलिकति अगाडि चोकमा चाहिँ तपाईँले भने जस्तो ट्राफिक लाइट हुँदैन, समस्या क्या।
ट्राफिक लाइट धेरै खर्च पनि हुन्न नि, तर सिम्पल यता कुरा नि, एउटा चोकमा राखेपछि
के हाम्रो गलत टेन्डरै गलत हुन्छ? यो कमसल चिजमा हामी बढीमा जान्छौँ कि के हो खास? यहाँको अनुभव कस्तो छ?
मैले अब भन्नु अब मैले वास्तविक अब होइन, म प्रहरीबाट छुटेर आएपछि भन्न पाउँछ मैले।
भन्न मिल्ने कुरो, तपाईँ वर्दीमा भएको हिसाबले तपाईँलाई मैले धेरै गाह्रो।
त्यहाँ हामी ट्राफिकलाई त्यो ट्राफिक लाइट हुने अधिकार छैन।
तपाईँको क्षेत्राधिकारभित्र परेन
ट्राफिक प्रहरीकोलाई पुलिसलाई जेब्रा क्रसिङ हाल्ने, ट्राफिक लाइट हाल्ने कुनै अधिकार हामी कहाँ पैसा पनि आउन के आउन्न। ट्राफिक पुलिसलाई एउटा पम्पलेट बनाउनलाई पनि हामीलाई बजेट आउँदैन, कुरा आउँदैन।
कोटेसन।
सबै सडक विभाग, यातायात व्यवस्था विभाग उनीहरूले गर्छ। भनेपछि त्यहाँनिर के पहिला पहिला के हुन्छ भने कुनै सामान किन्दाखेरि कुनै 2 लाखको सामान किन्दा उसलाई कमिसन कति दिने कुराहरू हुन्छ। कमिसन बढी गरेपछि त सामान त कम आउने भयो। कमिसन तन्त्रले, म भन्छु कमिसन तन्त्र, म ट्राफिक पुलिसमा बस्दाखेरि अरू निकायहरू प्रहरीमा त त्यो बजेट छैन, हामी कमिसन कुरा हुन्न। जुन अन्य ठाउँबाट जुन ट्राफिक व्यवस्थापनको कुराहरू, ट्राफिक लाइट राख्ने कुराहरू, जेब्रा क्रसिङ गर्ने कुराहरू, खाल्डो पुर्ने कुराहरू, त्यहाँको इक्विपमेन्ट गर्ने कुराहरू, त्यो सडक बत्ती राख्ने कुराहरू, खोइ सबै कमिसनले गर्दाखेरि नराम्रो चिज आउँछ। तपाईँले जुन बत्ती बलाएको छ भने अनि नराम्रो चिज अब उसले 10 लाख पर्ने चिजलाई उसले 2 लाख नै 3 लाख कमिसन खाएपछि 7 लाख काम हुने भयो। 7 लाख काम हुँदाखेरि सामान उसले 2 लाख, उसले पनि 2 लाख रुपियाँ त फाइदा लिनुपर्ने भयो। अनि 10 लाख हामी बजारमा तिर्ने, अनि त्यो सामान 5 लाखमा तयार हुने। अनि कस्तो सामान आउँछ तपाईँलाई?
त्यो चाहिँ तलदेखि माथिसम्म है।
त्यो थाहा भएन, उनीहरूको त्यो सम्बन्धी ज्ञान। त्यस कारण हामीले यो चिजलाई हामी राम्रो चिज चाहिन्छ, त्यो राम्रो चिज चाहिन्छ।
होइन, कुनै चिज ओहो यहाँ त लाइट बसेछ, यहाँ त यस्तो भएछ भनेर भन्यो, अर्को महिना त्यही बाटो हिँड्दाखेरि चाहिँ ए यो त बिग्रिसकेछ है भन्नुपर्ने अवस्था छ क्या, होइन?
अनि ट्राफिक लाइट एक रुपियाँ भएन नि, कुनैमा सानो, कुनैमा ठुलो, कुनैमा बाङ्गो, ल त्यसै हुन्छ।
आहा
र ट्राफिक लाइट सबैलाई नभए एउटै साइज हुनु पर्यो।
आहा
12 इन्चको बत्ती मान्छे क्रस गर्ने सबै एउटै हुनुपर्छ नि।
आहा
कुनैमा तपाईँ हेर्नुहोस् न, कुनै बानेश्वरमा सानो खालको राखेको छ, कुनै ठाउँमा ठुलो राखेको छ, त्यो सिस्टम हुन्न नि। ट्राफिक लाइट भए सबैलाई नभए नहुने चाहिँ ट्राफिक लाइट हो, किनभने हामी त्यसलाई बचाउँछौँ र बच्छौँ र त्यो अनुसार चल्नुपर्छ भने सिस्टम हुनु पर्यो नि। त्यो भएन भने के हुन्छ भनेदेखि तपाईँलाई कोही नदेख्ने हुन्छ। अहिले आएर ट्राफिक लाइटको नाममा ल ल ट्राफिक लाइट राख भन्छ, त्यसै होइन भने ट्राफिक लाइट कुन ठाउँमा कहाँ राख्नुपर्छ?
आहा
पहिले यहाँ कोटेश्वर राख्दाखेरि, कोटो यहाँ सातदोबाटो राख्दाखेरि यहाँबाट यहाँनिर हाम्रो चापागाउँ जाने मोडमा पनि हुनुपर्छ, त्यसपछि महालक्ष्मी स्थान हुनुपर्छ, त्यसपछि आएर एकान्त कुना हुनुपर्छ, त्यसपछि आएर सानेपा हुनुपर्छ, अनि बल्क हुनुपर्छ, अनि ट्राफिक लाइटको सिस्टम राम्रो हुन्छ।
आहा
हामी यहाँ के छ भने ल थापाथली ट्राफिक लाइट राख्यो पहिला, त्यसपछि एकाण्डको या हाम्रो यो जावलाखेलमा छैन, उसमा हाम्रो के भन्छ त्यो 3-4 ठाउँमा ट्राफिक लाइट छैन भनेपछि सबै गाडी कहाँ थपटले चोकमा थुपार्ने भयो भने चोक चोकमा रोक तपाईँ ट्राफिक लाइट राख्यो भने ट्राफिक लाइट धेरै काम हुन्छ। हामी ट्राफिक लाइटको कुरामा गर्दाखेरि सरकारले भने नि मैले यसलाई अब यो वर्षमा कहाँ कहाँ चोकमा ट्राफिक लाइट सबै ठाउँमा राख्ने नि, त्यतिकै बजेट छ नि।